पश्चिमा वायुको प्रभावका कारण देशको मध्य क्षेत्रसम्म मौसममा बदलाव हुने मौसम विभागले जनाएको छ। शनिबारदेखि मध्य र पश्चिमी क्षेत्रका अधिकांश उच्च पहाडी र हिमाली क्षेत्रमा मौसम बदलीका कारण हिमपात हुनेछ भने सोमबारसम्म काठमाडौँ लगायत केही क्षेत्रमा छिटपुट वर्षा हुन सक्ने मौसम विभागको पूर्वानुमान छ।
यसको पश्चिम क्षेत्रबाट एउटा वेस्टर्न डिस्टर्बेन्स छिरेको भएर लगभग देशको मध्य क्षेत्रसम्मै बदलीको अवस्था छ। यो चाहिँ आज, भोलि र पर्सिसम्मै कन्टिन्यू हुने देखिन्छ। यसले गर्दाखेरि भोलि देशको मध्य र पश्चिमी क्षेत्रका अधिकांश स्थानमा बदली भएर उच्च पहाडी र हिमाली क्षेत्रमा हिमपातको सम्भावना छ।
गत साता 0.5 डिग्रीसम्म झरेको काठमाडौँको न्यूनतम तापक्रम हाल 1 डिग्रीसम्म पुगेको छ। शनिबारदेखि भएको मौसम बदलीका कारण न्यूनतम तापक्रममा खासै फरक नपरे पनि घाम नलाग्दा दिउँसोको तापक्रम घट्ने र चिसो बढ्नेछ।
यो बदलीले गर्दा दिउँसोको अधिकतम तापक्रम चाहिँ केही कमी आउँछ, त्यसैले दिउँसो थोरै चिसो महसुस चाहिँ हुन्छ। तैपनि बदलीले गर्दा रातिको न्यूनतम तापक्रम केही बढ्न चाहिँ सक्छ। तर यदि पानी परेर हिमपात भयो भने चाहिँ चिसो डेफिनेटली नै सबैतिर बढ्छ।
पुसको तेस्रो साता जारी रहेका कारण स्वाभाविक रूपमा पनि यो चिसो बढ्ने समय हो। तर मध्य तथा सुदूरपश्चिमका उच्च पहाडी तथा हिमाली क्षेत्रमा हिमपात हुने भएकाले त्यस क्षेत्रका बासिन्दा तथा त्यस क्षेत्रमा जाने पर्यटकका लागि अग्रिम तयारी आवश्यक छ। त्यसबाहेक पनि देशैभर मौसममा आउने बदलावका कारण चिसो बढ्ने हुँदा पूर्व सतर्कताका लागि न्यानो कपडा तथा खानामा ध्यान दिन आवश्यक छ। क्यामेरामा प्रदीप आचार्यका साथमा तेजना पण्डित, काठमाडौँ।